हेलो गाइस, हो विजय सर,
हजुर सर, एकदमै सर चिसो खाइरहेको छु, चिसो लास्ट लास्ट भइसकेको छ है।
चिसो हो, हामी चिसै खान आएको र यहाँ
एकदम छ होइन, चिसो भन्दा पनि हामी चाहिँ आज एकदमै नेपाली खाना ढिँडो खान आएको यहाँ।
यो चाहिँ लोकल बियर हो है।
ढिँडो खाने है आज। यहाँ चाहिँ सुकुटी पाक्दैछ, सुकुटी पाक्दैछ। यतापट्टि यो के हो, यो काउली र आलु फ्राई रहेछ। यो चाहिँ के को, आँपको अचार है। यो ढिँडोसँग आउने हो। हजुर, यो रेडी हुँदैछ है गाइस। यहाँ खतरा मस्काउन आउँछ है।
हजुर हजुर,
धेरै वर्ष कुक गर्नुभयो?
3 वर्ष हजुर।
3 वर्ष भइसक्यो है। घरमा ढिँडो पकाएको थियो कि पहिला?
हजुर पकाएको थिएँ।
ए हो, घरमा पनि है।
हजुर।
यो
ए बहिनी जिउँदैछ यो त
रावा होला। चलो चलो चलो।
नचल्ने खालको जुत्तो।
होइन?
ल दियो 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 सरलाई।
अर्को छ।
अहिले खानु नहाल्नु न, यो सुकुटी खाने चाख्नु त, यो चम्चा निकालिदिन्छु तपाईँलाई। एक पिस चाख्नु न, एक पिस चाख्नु न।
सुकुटी यहाँ चाहिँ बढी हुन्छ, यहाँ चाहिँ बढी हुन्छ, मलाई चाहिँ बढी हुन्छ।
हजुर, यहाँ दुई पिस निकाल्छु म, त्यहाँबाट निकाल्नु।
होइन, यहाँ बढी
होइन होइन, म नखान्छु।
चाख्नु चाख्नु न,
यहाँको चाख्नु कस्तो हुन्छ,
म सुकुटी मन पर्दैन, यो झोलाको सुकुटी मन पर्दैन।
होइन एउटा चाख्नु त।
कस्तो हुन्छ
एक पिस मात्रै मन पर्छ, यो झोलाको मन पर्दैन। म र तेलमा टक्क चुन चुन पारेको छ यो सुकुटी चाहिँ।
चाख्नु।
म खान छु सर।
होइन होइन, यहाँको सुकुटी कस्तो हुन्छ कि यो खोटाङको सुकुटी हो कि अर्ग्यानिक।
अर्ग्यानिक।
किन पाउँछ तपाईँले बोरहरू बसेको त्यही यो माछा साँच्चै ओरिजिनल हो सर?
हो,
कस्तो भयो? सोलुको जस्तो रहेछ नि।
होइन, मिठो छ है सर।
सुकुटी पनि त मिठो छ।
सुकुटी मिठो।
हेर्नुहोस् है, रागोलाको माछा, वा काठमाडौँमा लोकल ढिँडो होइन।
खोटाङको सुकुटी।
हजुर
यो गाजर चाहिँ भक्तपुरको।
बहिनी, एउटा कोक खाऊ न, कोक।
यो कोपी चाहिँ कहाँको? तेह्रथुम के भन्छ,
चिसो एउटा है, चिसो एउटा खाना है।
बसन्तपुरको, बसन्तपुर तेह्रथुमको अर्ग्यानिक कोपी।
तर मलाई त ढिँडो त ढिँडो वाउ सर, चिसो मात्रै खानु मन लाग्छ यार।
अचार कस्तो कडा छ यार।
ल बल्ल तपाईँको माथि सुपो
अचार चाहिँ पाएको छ हौ, अमिलो न अमिलो आँपको होइन, आँपको।
यो के को अचार छ यार? अनि अमिलो भन्दा तपाईँ एकैचोटि सबै हाल्ने।
मलाई अत्याधिकै मनपर्छ नि त, फेरि मलाई मनपर्छ नि त,
अमिलो अरे सर, एकैचोटि हेर्नु
होइन मनपर्छ क्या मलाई, मनपर्छ क्या लास्टै।
तरकारी ठिकै हो, अचार चाहिँ ब्रो यार।
हो कि दाल भात त ठिकै हो सासु, अचार चाहिँ साह्रो मिठो भएछ भने।
Soup soup.
एभरेस्ट चढ्ने त सुप खानुपर्छ। उहाँ चाहिँ आज तेस्रोचोटि सगरमाथा चढाउनु भएको, अनि एकदमै उहाँ अहिले उहाँलाई सुपको आवश्यकता छ, चिसो।
हजुर, यस्तो सुप तपाईँको चाहिँ हिमालमा खानु पाउने हो भने सर कति तागत हुन्छ होला क्या।
है हो हो।
यस्तो ढिँडो है, सबभन्दा राम्रो खाना भनेको ढिँडो हो। जेमा भने अन्डा भनेको अन्डा हो क्या। जब त माथि त हामीले त के गर्छौँ भने तपाईँको दुध बनाउने, पाउडर दुध बनाउने, दुधमा चाहिँ तपाईँको यो कोदोको पिठो हाल्ने र मजाले तपाईँको चाहिँ त्यो
कसले बनाएर खाने?
ए सिर्जना,
तेलभित्र तपाईँको चाहिँ आइस लिएर बिलाएर अनि खोले बनाएर सर यो कोदोको खोले खाइसकेपछि यस्तो दह्रो हुन्छ हो। अनि ढिँडै खानु पाए त के
ओ ढिँडो बाँकी छ छैन, छ भने ल्याउनु छैन, त्यो ल्याउनु ल्याउनु त होइन।
के हो सर तपाईँ यत्रो ढिँडो खाएर पनि फेरि भात माग्दै हुनुहुन्छ त?
यो
अलिकति भात मासुमा खा जस्तै हुन्छ मलाई।
यस्तो क्या, यो अफ टाइम हो कि
के हो सर, ढिँडो चाहिँ भात होइन?
म त ढिँडो त हुन्छ कि, ढिँडो हुन्छ कि, तर यस्तो हो, म त्यही कुरा हो के, यो अफ टाइम हो कि, अफ टाइममा सिर्फ ढिँडो पकाउँछ कि, अनि बिहान खाने टाइममा हुन्छ होइन,
होइन यो भएन त, होइन भएन,
हो, त्यो चाहिँ हो।
अनि अफ टाइममा अब पकाएको यति पकाउँछ नि त, पुग्दैन कि, त्यही भएर भनेको थिएँ।
अझै एउटा तिनवटा छ छैन बहिनी? दुईवटा अझ होइन।
भात खाना
भएन सर। सागर सर ढिँडो खाएर भात माग्ने,
हजुर सर।
उहाँलाई डबल पैसा तिर्नुपर्छ, भातको एउटा, एउटा ढिँडोको एउटा।
हुन्छ हुन्छ।
सर यहाँबाट फर्स्टमा जाँदै थियौँ कि, अनि लगभग 7 दिन हिँड्यो है कन्टिन्यू। अनि त्यस पछाडिबाट यसो माथि मेनुमा हेरेको क्या होइन, अनि ढिँडो चाहिँ 800, खाना चाहिँ 500 भनेर लेखाएर छ क्या।
ढिँडो त महँगै हो।
हजुर होइन सुन्नु है। अनि त्यस पछाडि के भयो भने ढिँडो खाने भयो क्या। अब ढिँडो त त्यहाँ त हिमाल फेरि सबभन्दा माथि गोरक्षेप भन्ने त्यहाँबाट होटलै छैन है, त्यो लास्ट होटल हो क्या तपाईँको।
है।
लास्ट यस्तो 5300 मिटरमा त्यो होटल छ क्या। अनि मजाले आज चाहिँ ढिँडो खानु पऱ्यो, अब माथि बेस क्याम्प पुगेपछि पनि खान पाइँदैन, माथि त कहाँ पकाउने है भनेर तपाईँको चाहिँ ढिँडो अर्डर गऱ्यो। लास्ट टाइममा त सर अब हामीलाई तपाईँको चाहिँ एक धार्नीको ढिँडो चाहिने, लगभग दुई घटीमा 2 केजीको ढिँडो चाहिने, यत्रो ढिँडोको डल्लो दियो हेर्नुहोस् है।
के थाहा र, मेडिकलबाट त हामी केही हुँदैन।
ढिँडो त तपाईँको यत्रो डल्लो मात्रै थियो क्या।
उहाँलाई
भगवान् सर खानु त्यता
खानु अलिकति त्यही त।
ढिँडो खाएर भात खानु। अब त्यत्रो होइन, थोरै मात्रै हाल्नु।
बहिनी पनि बोलाइछ, छिटो हालिदिनु नि त। अनि सर त्यहाँबाट त के भयो भने ढिँडो त दुई गाँसमा
बस
दाल ल्याइदिनुपर्छ।
दाल तपाईँलाई दाल छ ल।
मलाई
सुप होस् के चाहिन्छ। ढिँडो त दुई गाँसमा यसो हेर्दै यस्तो गरेर याद गरेर दुईचोटि खाँदाखेरि सट्टै सकियो। अनि त्यसो बहिनी ढिँडो थप्दा त्यो ढिँडो लगभग 5 चोटि मैले थप्थेँ होला क्या है। बहिनी ढिँडो दिनु भन्दा दाइ ढिँडो त सकियो भने क्या, अब के खाने त, भात खानुपर्छ दाइ भन्छ होइन। त्यहाँबाट लास्ट टाइममा त तपाईँको ढिँडो चाहिँ नाम मात्रै देखाउने, अनि त्यहाँबाट तपाईँको चाहिँ खाना दिने, अनि पैसा चाहिँ ढिँडोको उठाउने बानी परेर छ क्या।
ढिँडोको पैसा लिने
लास्टमा फेरि हेरेको त 9-10 जना बसेको छ त्यो बास्केमा भारी बोकेर होइन। लास्टमा त सबैलाई के खाने भन्छ, तिनीहरू ढिँडो खाने भन्दो रहेछ, फेरि पनि सबैलाई दिइरहेको छ, सक्यो भन्दै ढिँडोको डल्लो
आफ्नो चाहिँ नपाइने रहेछ।
थप होइन तपाईँको फर्स्टमा नि यति मात्र दिने क्या तपाईँको, दुई गाँसमा ल्याएर खाइहाल्छ, त्यो बाटो दिनभरि हिँडेको मान्छे छ अब होइन।
अघाउँदैन,
त्यो कस्तो टेक्निकल क्या। अब त्यहाँ किन भन्नुहुन्छ भने त्यहाँ पिठो पुग्दैन सर, पिठो पुग्नु पऱ्यो नि त ढिँडो पकाउनु लागि, हो कि भन्नुहोस् त। अनि पिठो पुग्दैन, सबै ढिँडो खानु खोज्ने, अनि यसो चखाउने चाहिँ, अनि मान्छेलाई भात खाएर अगाइदिएर त्यही भएर पहिले मान्छेले तपाईँको चाहिँ बाध्यताले ढिँडो खान्थ्यो हो, अहिले रहरले।
अहिले रहरले सोखले
हिजो तपाईँको चाहिँ गरिबले तपाईँको चाहिँ ढिँडो खान्थे, आज धनीले ढिँडो खान थाले क्या।
अहिले धनीले खान्छ हो।
उल्टो ठ्याक्कै।
ठ्याक्कै उल्टो भइदियो है।
हो।
अब धनीले तपाईँ गरिबले त्यो के अरे गहुँ मकाई कोदो बेचेर तपाईँको चाहिँ ऊ चामल बोडाको बोडा चामल लगेर चामल खाने, अनि त्यो धनी जति तपाईँको अब रोगी भयो नि त तिनीहरू त सबै तपाईँको चाहिँ भित्र केमिकलको तरकारी, यो सबै विषादीहरू हालेको तरकारी हो, तिनीहरूले गर्दाखेरि असर भइसक्यो। त्यो भइसकेपछि अनि त्यहाँबाट अर्ग्यानिक किन्दै खाने अरे क्या।
त्यही भएर म गरिब हो, म भात खान्छु, उहाँ ढिँडो खानुहुन्छ। यति मात्रै धनी भनेको इन्द्र सर हो।
सबभन्दा त्यसमा गरिब त म होला, अझ हेर्नु न चिउरा पो खाँदैछु भने।
सबभन्दा धनी विजय सर उहाँ, भात पनि नखाने, ढेँडो पनि नखाने, चिउरा खाने।
असला माछासँग
असला मात्र
अझ माछा
असला।
त्यस्तो हुन्छ नि सर। अब यो फेरि कोही बेला यो ढिँडो पकाउँदा ग्यास सिद्धिएला, कोही बेला तपाईँको चाहिँ भात पकाउनु ग्यास सकिएला, अनि बरु चिउरा खायो भने त केही पनि परेन नि।
केही पनि सकिएन।
यो असला भने चाहिँ फेरि ट्राउटभन्दा खतरा हो क्या। असला पाउँदैन होइन, खोलाको चिसो पानी पाउने, असला माछै पाउँदैन क्या।
खोलाको लागि हो।
यो यता त्यता पाउने कुरै हुँदैन, कहीँ काठमाडौँ कहीँ पाउँदैन यस्तो असला होइन। बेच्ने ठाउँमा चाहिँ माछा सोलोमा त हुन्छ, यो चिसो पानी पाहाड पाउनु क्या,
हाम्रो सोलोमा हुन्छ सर माछा?
पहाड
पाहाडको चिसो पानी पनि सोलोमा हुन्छ।
हो हो, माथि बेनी भन्ने ठाउँमा छ क्या हाम्रो सोलुमा टाढा यो माछा। त्यो वा पोखरामा छ नि माथि के माछा अरे सर?
ट्राउट होला, ट्राउट त अब अब जसो क्या त्यो ट्राउट चाहिँ त्यो पोखरीमा पालेको, मान्छेले पालेको त्यो अर्ग्यानिक भएन क्या।
ट्राउट
त्यो ट्राउट खोलैमा खेल्ने, खोलाको लेउ खाएर हुर्केको त्यो बढेको पनि मिठो हुन्छ होइन।
भएन।
ट्राउट भन्छ अब त्यो पोखरीमा पालेको हुन्छ, लेउ खानु न के खानु, दाना खाएर हुर्केको माछा के मिठो हुनु, ब्रोइलर भइहाल्यो त्यो त मिठो, त्यो ट्राउट भने महँगो मात्रै।
हो, ब्रोइलर भयो त।
अनि असला भने त्यो बेस, यो असला पनि फेरि मान्छेले ल्याएर पोखरीमा पालेको त्यस्तै हो, ब्रोइलर भइहाल्छ। खोलाको माछा चाहिँ अनि यो चाहिँ अब लेउ खाएको हुन्छ होइन, खोलामा डाइरेक्ट मारेपछि नि यो त खोलामा मार्ने, उताकोले मार्छ, यहाँ ल्याउने क्या, किनेर ल्याउने, उताबाट पठाउँछ, त्यहाँको गाउँलेहरूले मार्छन् अनि यता मगाउने
यो चाहिँ उहाँले जाल हालेर त्यहीँबाट लिएर हो त है। तर बहुत मिठो छ सर एकदम।
हो।
उहाँ लुक्लाबाट तपाईँको चाहिँ उसमा आयो के अरे मन्थली झऱ्यो होइन सर। त्यहाँबाट त्यहाँ आइसक्यो झन् त्यो गर्मीले गर्दा त के खाउँ के खाउँ के खाउँ भयो क्या सर, एकदमै त्यो खरिले क्या पेट सबै भित्र पुरै। लगभग सर हामीले 4 दिन भात खानु पाएको हुँदैन क्या, 4 दिन भात पनि खाएको हुँदैन, लगभग 4 दिन सुत्दैन पनि क्या।
सर अगाइयो भात
जब हामी तपाईँको चाहिँ तल सहर छिर्छौँ नि सर, जति खाए पनि न अगाउँछ न त तपाईँको चाहिँ निन्द्रा पुग्छ क्या सर।
अगाएन त
त्यस्तो भएर मन त टक्क झर्ने बित्तिकै सर माछा खानुलाई पारिपट्टि गयो लगभग आधी घन्टा हिँडेर माछा खानु, माछा पाउँछ भनेको टाउकोमा के के पाउला जस्तो भयो क्या। त्यो माथि पुरा आएको सहरभित्र नि त। त्यहाँ गएको सर, त्यहाँको माछा पनि कस्तो मिठो लाग्यो सर, हाम्रो मन्थलीको माछा है। ए 3 3 प्लेट 4 4 प्लेट सर, एक प्लेटको 500 रुपियाँ भन्दा 2-2 हजारको माछा आयो।
है पर्छ।
हामी 3जना थियौँ, एक प्लेटको 500 रुपियाँ अरे, एक पिसमा तपाईँको 4 त हुँदो रहेछ, 4 गाँस त हुने नि त।
एक पिसमा एक प्लेटमा त्यस्तै हो। यिनीहरू खाना
यसको हाफ चाहिँ सर, यो त कति ठुल्ठुलो छ, यो त सानो सानो क्या।
हो नि,
है। किन सर गाजर मन परेन क्या सर?
है।
गाजर सबभन्दा राम्रो नि हो।
खाना माग्ने सर? ल थोरै कता जानुभयो?
अझ घिउ भएन, ढिँडो कम भयो क्या।
हो है,
ढिँडो त पुग्यो, कम चाहिँ भएन, ढिँडो पुग्यो।
मलाई चाहिँ ढिँडो चाहिँ पुग्यो।
मैले नखाएको ठिक्क भएछ है।
यो ग्रेभी खानालाई चाहिँ फेरि बढ्थ्यो नि त, चारजनाले बन्थ्यो नि त,
होइन, तपाईँले खाएको फेरि चारजनाले हुन्छ नि त,
त्यो पनि हो, त्यो चाहिँ
त्यो तिनजनाको लागि हो। तर सागर सरले ढिँडो खानु भएन क्या।
मैले भात खाएँ। हप्तामा एकचोटि चाहिँ कन्टिन्यू ढिँडो खायो भने है।
हो, त्यस्तो हुँदैन क्या।
हो हो हो, तपाईँ हामीले यस्तो खाने अब खानेकुराहरू अब त्यो हामी एक्लै बस्ने मान्छेहरू त के हुन्छ भने पकाउन अल्छी लाग्छ नि त सधैँ है। कोठामा हप्तामा एकचोटि पकाएर खाने त हो, प्रायः जसो बाहिरै हो। अनि त्यो भइसकेपछि अलिकति नजिक होइन, अलि राम्रो टक्कसँगले राम्रो ठिक्क होइन हेरेर खायो भने त्यहाँ के अरे तपाईँ बस्ने कहाँ हो?
सात
ए तपाईँ यता हुनुहुन्छ।
त्यो ऊबाट पकाएको त कमल पारेर पकाएको,
बोइल गरे होला।
बोइल होइन, बोइल गर्दा चाहिँ यस्तो टेस्ट हुँदैन नि सर। बोइल गरेर नि, बोइल गरेर तपाईँको पानी फाल्नु होइन, टेस्ट हुँदैन नि सर।
तर सर
बोइल गरेर पानी फाल्नु चाहिँ टेस्ट हुँदैन।
तर सिकुटी चाहिँ मलाई चाहिँ तेलमा सर पारेर टार चिरिम चिरिम टोक्नु मजा लाग्यो।
पानी फालेर टेस्ट हुँदैन नि।
तर अब मजा चाहिँ त्यो हो होइन, तर स्वास्थ्यको हिसाबले त्यो राम्रो होइन फेरि।
हो
स्वास्थ्यको लागि राम्रो।
तेलमा खरियाएको, भुटेको, पोलेको
होटलहरू सकेसम्म नखाएको
राम्रो होइन, भित्र चाहिँ उसलाई असर गर्छ।
पोलेकोले झन् साह्रै एकदम।
सबभन्दा राम्रो बोइल गरेर खाएको राम्रो जे पनि भन्छन् होइन। हाम्रो स्वादले चाहिँ अलिकति स्पाइसी खोज्छ होइन, तपाईँको के अरे भुटेको पोलेको खोज्छन्, मसलादार खान्छन् होइन।
मसला धेरै हालेको।
तर त्यो हेल्थको लागि, हेल्थको दृष्टिकोणले राम्रो होइन भन्छन् होइन। म त खाँदिनँ पनि, पहिलादेखि एकदम बोइल गरेर खान्थेँ पनि।
त्यो विदेशीहरूको ज्यान हेर्नु त त्यो बडीहरू कस्तो राम्रो हुन्छ है।
छिलिक
मसला खाँदै खाँदैन तिनीहरूले,
अनि हाम्रो चाहिँ के हुन्छ भने न हाइट हुन्छ अनि थोरै यति हाइट भएको भुँडी यता परेको
हो क्या
त्यो सरले मलाई भन्नुभयो क्या,
होइन।
भन्छ नि भुँडी हेर्नु त अब यो हाम्रो हेर्नु न अब यो
मेरो भुँडी हेरेर भन्नुभयो, उहाँको हेर्नु न,
सिधा अगाडि हुनुहुन्छ।
कस्तो छ त भुँडी है।
छैन नि,
मेरो त खासै छैन,
मैले बुझेँ झन् त्यो माथि ढिँडो क्या अब
हो।
ढिँडो झन्
झन् चिउरा चाहिँ खानुभयो भने त यस्तो निस्किन्छ होला।
घोचेरै बाहिर निस्किन्छ।
रुख।
हो सर, त्यो कुहिरेहरूको चाहिँ बढी छ त्यो बेकरी खाएको ज्यान हो क्या, त्यो पाउरोटीको ज्यान हो क्या, पाउरोटीवाला ज्यान हो क्या।
हो हो। अनि तपाईँको
बेकरी सबै मासुहरू पनि बोइल गरेर मात्रै खान्छ, नुन पनि एकदम कम खान्छ।
बेकरीमा झन् त्यो अर्को त्यो ऊ के तन्दुरी त्यो ब्रेडहरू खान्छ क्या, सुप रोटीहरू खान्छन् होइन,
ब्रेड बढी
एकदम तपाईँको आफ्नो स्वास्थ्यको
फलफुल खान्छ होइन। मसला खाने खाँदैन। मसला खाने भनेको हामी को भने साउथ एसियनहरू, त्यो इन्डिया, बङ्गलादेश, पाकिस्तान, नेपाल,
मसला इन्डिया, बङ्गलादेश, नेपाल।
नेपाल,
यति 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 खाने त्यो स्पाइसी।
श्रीलङ्का, यो साउथ एसियाहरूकै
अझै तपाईँको साउथ एसियामा पनि बिहार र उत्तर प्रदेशको भन्दा तल त्यो तामिलनाडुतिरको मद्रासीहरूले त्यो त हामीलाई चाहिँ पुरै पोल्ने गरी त्यो कलर
हामीहरू मद्रासीहरू,
मसला त्यस्तै,
खोर्सानी त्यस्तै, खोर्सानी त्यस्तै।
मसला त्यस्तै त्यस्तो।
पिरो त्यस्तो
अनि हामी चाहिँ त्यस्तो क्या अलिकति इन्डियन नेपाली हेर्नु त भुँडी पनि क्याच्च परेको, अनि होचो होचो गम्मा गम्मा होइन। जस्तै अब चाइनिजहरू, कोरियनहरू होइन, जापानिजहरू, उनीहरू सुप खान्छ, सिलिको हुन्छ होइन। अनि विदेशमा गयो होइन, विदेशमा चाहिँ त्यो सुपर मार्केटतिर पस्यो होइन, प्यान्ट त्यो प्यान्टहरू छान्नु खोज्छ, सर्टहरू एउटै हुँदैन। जब के अरे त्यो लम्बाइ मिल्छ, कम्मर आधी पनि हुँदैन, कम्मर मिल्ने खोज्यो भने आधी घिस्रिन्छ, त्यस्तो हुन्छ भनेको।
न हाइटै छ न सानै मिलेको छ क्या, हो क्या
न केही नै मिल्दैन के। अनि सुपर मार्केटमा प्यान्ट छान्दै छान्दै गयो, अनि ठिक्क त्यो हाइट प्यान्टको मिल्ने खोज्यो भने कम्मर यत्रो यत्रो हुन्छ, अनि कम्मर ठिक्क मिल्ने खोज्यो भने होइन 34 35 36 कति हुन्छ कम्मर, त्यतिको ठ्याक्क साइज भने त्यो तल आधी घिसिन्छ भुइँमा प्यान्ट।
त्यो लिएर पुरा किनेर लिएर काटेर अनि त्यहाँबाट बनाउनु पर्छ।
अनि काटेपछि त्यो बुर्स भने सुहाउँदै सुहाउँदैन, डिजाइनै मिल्दैन काटेपछि।
दुईजना मिल्दैन। हो त,
अनि त्यो हामी नेपालीको त्यो खानेकुरामा पनि अलिकति भर पर्ने हो होइन।
जे खान्छ गाउँकोले बरु गाउँमा बस्दाखेरि राम्रो खाइन्थ्यो कि खाना
हो, अर्ग्यानिक
अलिकति उस हुन्छ, फ्रेस हुन्छ, अर्ग्यानिक हुन्छ गाउँको।
सर।
हावापानीले नै एकदम चेन्ज गराउँछ कि मान्छेलाई।
हो त, जुन हाम्रो त सोलुको त आलु मात्रै खाए पनि तर हुन्छ सर त्यहाँ त।
हो नि त, चिसो पानी पनि
त्यहाँ फेरि कति टेस्टी हुन्छ आलु त्यो।
सोलु त्यो एउटा न्युजै लेखिरहेको थियो क्या, सोलुको आलुमा तपाईँको भिटामिन छ अरे क्या, पुरै भिटामिन के पाइन्छ अरे।
हुन्छ, चिसो पानीको जे खाए पनि
सबभन्दा राम्रो, संसारको सबभन्दा राम्रो आलु नै त्यो सोलुको भन्छ। अनि सोलुको आलु अमेरिका जान्छ, त्यो त्यहाँ पनि फेरि त्यो मकै बारीभित्र, त्यो बारीभित्र रोपेको आलु चाहिँ हुँदैन भन्ने सर।
अनि त्यही त तपाईँको।
त्यहाँ चाहिँ के गर्छ भन्नु छ भने त्यो पाखा छ नि होइन, त्यो पाखालाई चाहिँ तासेर अनि डढाएर तपाईँको चाहिँ यस्तो पुक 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 बनाउँछ हो। अनि त्यो भित्र त्यो खरानी हुन्छ क्या, त्यो चाहिँ खरानीमा मात्र रोपेको आलु चाहिँ त्यस्तो हुन्छ क्या, त्यो खरानी मात्रै। त्यो पत्ताले डाँडाहरू भन्ने छ माथि होइन, ठुल्ठुलो पाखा छ, त्यो पाखालाई सबै सदुपयोग गर्छ क्या। अनि ठ्याक्कै त्यो तपाईँको आलु अब तपाईँको खन्छ होइन, खनिसकेपछि त्यो आलु निकालिसकेपछि त्यसलाई फेरि त्यो खरानीलाई चाहिँ फिजाएर त्यहाँ चाहिँ फापर रोपिदिन्छ क्या फेरि। अब हेर्नु अहिले फापर आलु कहाँ पाउँछ, सिमी हो कि भन्नुहोस् न।
हो हो
यी कुरा फल्ने भनेको तपाईँको हिमालय भेगमा मात्रै हो। अब हिमालय भेगमा तपाईँको चाहिँ जब आलु फल्नुलाई 10 महिना लाग्छ क्या सर, भनेको 10 महिना क्या।
हो नि त, लाग्छ नि त,
अब मकै फल्नु 10 महिना लाग्छ
सालमा एकचोटि
हो लाग्छ लाग्छ, छिप्पिएको हुन्छ क्या, त्यो छिप्पिएको हुन्छ होइन।
भनिसकेपछि त्यहाँको अर्ग्यानिक अब कहाँको हुन्छ त अब पुरै त्यो एक
फापरको ढेँडो पनि बवाल हुन्छ।
त्यहाँको फापर त सर खतरा हुन्छ नि।
सबैभन्दा सस्तो त फापरको ढेँडो होला है।
फापरको पिठै पाइँदैन सर अहिले। फापरको पिठो खोज्नु त यहाँ काठमाडौँमा
फापर दुई खालको हुन्छ, तिते र मिठे भन्ने।
एउटा
तर मिठो चाहिँ तिते रहेछ।
होइन, एउटा तितो हुन्छ होइन, एउटा मिठे भनेको चाहिँ तितो हुँदैन।
एउटा सेतो र कालो।
त्यो तितो चाहिँ त्यो पिठै तितो हुन्छ, खाँदा स्वादै होइन, एउटा तितो नहुने त्यो खालको हुन्छ।
हजुर सबभन्दा अन्डाको राजा फाबर भन्थ्यो, तर मकै होला हजुर।
होला मकै होला, मकै होला, मकै जेमा पनि मिल्छ होइन।
मकै जति सबैमा युज आउने त केही पनि छैन नि सर।
त्यसले हरेक प्राणीलाई
मान्छेदेखि जनावरदेखि सबैलाई क्या, त्यसको डाँख्लादेखि पातदेखि खोसेलादेखि लिएर भित्रको त्यो घोगाको भित्र खोयादेखि लिएर होइन, हरियो खाँदा नि भयो तपाईँको, सुक्खा खाँदा नि भयो है।
सबै
सुकुटी आउँछ एउटा
ल ओके, अब हामी सुकुटी खान्छौँ होइन। यसमा चाहिँ सुकुटी अर्डर गरेका छौँ। अब सुकुटी खाएको चाहिँ हामी अहिले अब भिडियो फुटेज मिल्यो भने थप्छौँ होइन, मिलेन भने अब यतिकै है गाइज अब ढिँडो खाइयो।
थप्छौँ भएन भने। हजुर
अनि बुढी मिलेर थप्छौ भन्दा के भरे सुडी नहान्दा
हामी आज होइन साथीहरूलाई यहाँ ढिँडो खाएको बलाएर अब के खुवाइसक्नु छैन,
हो सर, खसिसक्नु।
ढिँडो खाएको बलायो कि अब के गर्ने।
ढिँडो खाएको बल आयो सबै साथीहरूलाई। म चाहिँ फाइट खेल्न सक्दिनँ, म चाहिँ भाग्छु।
उहाँ त यस्तो त फेरि उहाँको मिसेस पनि अहिले साथमा हुनुहुन्न होइन, विदेशतिर हुनुहुन्छ।
हजुर
ढिँडो खायो बल्लायो, के गर्नु छ अब?
गाह्रो छ क्या है।
गाह्रो छ।
मिसेस यति मात्राको मिसेस उहाँ
तर तपाईँ पनि सुकुमार।
होइन
मात्रै हुनुहुन्छ।
ए उहाँ मात्रै ल भनेपछि गाइज है, यो चारजना मध्ये श्रीमती हुने जोडी हुन त उहाँ मात्रै सागरजी मात्रै पर्नु हुँदो रहेछ क्या।
अविवाहित मान्छेले त्यस्तो।
भरे बुढीले मार्ला भरे के अरे भनेर हामी कसम श्रीमती पीडित,
मलाई त हामी त श्रीमती पीडित होइन सर, श्रीमती पीडितहरू। मैले चाहिँ घरमा भात पकाउनु नभएर होटलमा आएर।
हामी त श्रीमती पीडित भइहाल्यो होइन तिनजना त।
हजुर हजुर
उहाँ चाहिँ श्रीमती छ, भरे अगुल्ठो लिएर
यो भिडियो
बेलुका भात पाक्दैन जस्तो छ घरमा।
के भनिसक्यो भन्ने।
यहाँ सुन्नु न, यो भिडियो हेरेर यति हेर्नुभयो भने होइन, साले श्रीमती पीडित रे, मैले पकाएर त्यत्रो दिन रात दिएको के हो, कसरी पीडित हुनुभयो भनेर फेरि होइन पुरा दिइरह्यो तल।
जे होस् रमाइलो भयो होइन।
गाह्रो छ, रमाइलो भयो होइन,
एकदमै सर, धेरै एकदमै धेरै रमाइलो भयो।
ढिँडो कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
तपाईँ त पहिला खानुभएको थियो नि?
म खासै कोही कोही बेला पहिला पहिला खाइन्थ्यो, कोही कोही बेला, तर खासै म ढिँडो खाँदिनँ थिएँ।
खानु है
र अब यसो यहाँनिर खाइयो फलाइचा होटलमा रेस्टुरेन्टमा एकदम राम्रो लाग्यो।
रेस्टुरेन्टमा। अब तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि एकदम दामी लाग्यो। धेरै लामो समय पहिला खाइरहेको थिएँ, मेरो फेभरेट गाउँमा पनि हो, बाहिर जाँदा नि प्रायः जसो यस्तै रेस्टुरेन्टहरू होटलहरूमा भन्दा गयो भने भातभन्दा बरु ढेँडै खाऊँ भन्ने, स्पेसल ढेँडो पाउने ठाउँमा ढेँडै खाने मान्छे हो।
होइन पहिला खानुभएको थियो थिएन? पहिला खाइराख्ने है गाउँमा ढिँडो
यहाँ पनि स्पेसल रहेछ, खुसी लाग्यो।
खाइयो होइन। जस्तै अब म पनि विदेशतिर हुँदाखेरि होइन, अब छुट्टीको दिन बाहिर गइन्थ्यो। छुट्टीको दिन बाहिर जाँदाखेरि नेपाली रेस्टुरेन्ट जाँदाखेरि चाहिँ अनि ढिँडै हो मेरो पनि मोस्ट फेभरेट चाहिँ ढिँडै हो, ढिँडो खाने होइन। अब विदेशमा पनि भातलाई 10 रुपियाँ पर्थ्यो भने ढिँडोलाई चाहिँ 15 रुपियाँ पर्थ्यो होइन। तर ढिँडै खानु मनपर्ने। त्यो केएफसी बर्गर पिज्जा भन्दा पनि म चाहिँ ढिँडो मनपर्छ क्या, ढिँडो खाने हो। त्यो केएफसी बर्गर पिज्जा म खाँदिनँ बरु। केएफसी त मन चाहिँ पर्छ, मन नपर्ने होइन। पिज्जा र बर्गर भन्दा केएफसी मन चाहिँ पर्छ, तर केएफसी र ढिँडो कुन खान्छस् भन्यो भने म चाहिँ ढिँडो खान्छु, ढिँडो खान्छु, त्यस्तो हुन्छ, मनपर्छ।
एकदमै।
तपाईँलाई के लाग्छ?
म यस्तो छ सर, सानोमा पनि हामी ढिँडो खाएर हुर्केको हो, हामी ढिँडो खाएर हुर्केको मान्छे हो। किनकि सोलुखुम्बुमा धान त फल्दैन, त्यो भएर पनि मासु चामल अब खासै रोप्दैन थियो सर, रोप्दैन थियो है।
हो हो, मासै चामल फल्थ्यो नि। हो ए
त्यो भएर हामी जति पनि माउन्टेनियरिङ जति हिमाली भेगमा जन्मेको मानिसहरू छन्, यति तपाईँले यदि हेर्नुहुन्छ भने सबैभन्दा दह्रो छन् क्या, हो कि भन्नुहोस् न।
हो हो हो
यसो हेर्छु कि म है, त्यो मासतिर हिमालतिर हेर्छु होइन, त्यो ढिँडो खाएको मान्छेहरू यति दह्रो यति स्ट्रङ छन् होइन।
हो, भयो।
त्यस कारणले गर्दाखेरि हजुर पुग्यो। अनि म पनि तपाईँको चाहिँ सानोमा ढिँडो खाएँ होइन, अहिले पनि एकदमै धेरै ढिँडो मनपर्छ।
त्यही ढिँडो खाएकोले गर्दा नै आज तिन पटक सगरमाथा चढ्न सक्नुभयो उहाँले।
पावर हो,
ढिँडो खाउँ के अरे, ढिँडो खाउँ सगरमाथा चढौँ होइन।
दाल भात पावर 20, ढिँडो पावर तपाईँको 24 आवर भने जस्तो होइन, ढिँडोको पावर 24 our हो है।
24 our 24
त्यो भएर हामी ढिँडो खाउँ, यस्तो मोमो चाउमिन ए यो बर्गर पिज्जा सब छोडिदिउँ होइन, ढिँडो खाउँ धेरै बाँचौँ होइन।
ढिँडो खाउँ, ढिँडो अभियान, ढिँडो अभियान है। जय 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 ढिँडो, जय ढिँडो, जय ढिँडो।
जय ढिँडो, जय ढिँडो, जय ढिँडो।